नमस्ते सबै भक्तजनलाई, म सुभाष झाँक्री। अहिले म फिलहाल आसाम आफ्नो घरमा छु र जति सक्दछ गुरु ज्ञानले दिएको अनुसारमा मैले आफ्नो उपचार गरिरहेको छु, बिमारीको उपचार गरिरहेको छु। अहिले दूर दूरबाट पनि बिमारीहरू आइरहेछ, नेपालबाट र इन्डियाको कुना कुनाबाट बिमारीहरू आइरहेछ। जति सक्दछ मैले बिमारीको उपचार गरिरहेको छु जो धामी झाँक्रीको सम्बन्धित छ र बिमारीको उपचार गरिरहेको छु। र एउटा मैले जाना जानै अस्ति आउँदाखेरि चाहिँ नेपालमा बाट आउँदाखेरि चाहिँ एकजना भाइ बिमार भएको थियो र जाँदाखेरि उहाँ घरमा बसोबास गरेको थिएँ। बस्दाखेरि चाहिँ परिवारको भित्रमा एकजना दाइ पनि बिरामी भएको रहेछ र दाईको चाहिँ धेरै दिन भएको रहेछ। उसलाई थाहा थिएन दाईलाई कि मेरो शरीरभित्र के छ भनेर। र दाईले भन्यो, गुरु एक बार म पनि हेर्नु पऱ्यो मेरो शरीरमा के रहेछ भनेर। र हेर्दाखेरि चाहिँ बुझियो कि उहाँकै दाजुभाइमा आफ्नो ठुलो दाजु चाहिँ के भएर अकस्मात उहाँको मृत्यु भएको रहेछ। र उसलाई पनि दाइलाई पनि बेला बेला एकदम शरीरमा एकदम गर्ने, जताततै शरीरमा अलिक कम्प दिने जस्तै गर्ने होइन, बेला बेला सुसाइडहरू गराउनु जस्तो मन गर्ने। यो चिज नराम्रो चिज हो। यो चिजलाई जति सक्दछ फटाफट निकालेर फ्याँक्नुपर्छ। यो चिज कसले गर्छ भन्दा जस्तै कि यो काँचो वायुहरू या अकालमा मरेकोहरू या आफै सुसाइड गरेको अर्थात् आत्महत्या गरेको, जसले आफ्नो शरीरलाई आफै आत्महत्या गर्छ त्यो एउटा जागित्र एउटा भूत बन्छ र मान्छेको शरीरमा आयो भने के गर्छ, मान्छेको खुन रगतहरू चुस्ने गर्छ र आस्ते आस्ते त्यो मान्छेलाई नै मार्ने कोसिस गर्छ। र अर्को हुन्छ जो काँचो वायु हुन्छ। काँचो वायु के हुन्छ भन्दाखेरि उनको शरीरमा त बस्छ, बसोबास त गर्छ, लेकिन उसलाई आस्ते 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 उसको शरीर पनि बर्बाद गरेर जान्छ र उसलाई पनि मारेर लैन खोज्छ, बेला बेला मारेर लैन खोज्छ काँचो वायुले पनि। लेकिन जब काँचो वायुले चाहिँ तब गर्छ जब उसले थानमान राम्रोसँग पाएन भने चाहिँ काँचो वायुले मार्न कोसिस गर्छ। लेकिन काँचो वायुले राम्रोसँग पूजापाठ गर्यो भने चाहिँ उसलाई सालमा वर्ष दिनमा चाहिँ चाडबाडको टाइममा चाहिँ खानापिनाहरू चढाइदियो भने चाहिँ राम्रो हुन्छ र उसले घरको रक्षा पनि गर्छ। लेकिन उसले जब तक सोध्दैन, बकाउनु पर्छ, बकाएर सोध्नुपर्छ, तब बल्ल उसलाई थानमान दिनुपर्छ। कसैले काँचो वायुलाई पालेर राख्छ, कसैले निकाल्छ र के गर्नु चाहन्छ घर परिवारले त्यो हिसाबमा हामीले पनि आगेको रस्ता हेर्नुपर्छ कि तपाईँहरूको इच्छा अनुसार हामी गर्छौँ। अगर तपाईँहरूले पाल्नु छ त पाल्नुहोस्, अगर पाल्नु सक्दैन त निकालिदिनु शरीरबाट। शरीरबाट निकालेको राम्रो हो, अगर निकालेन भने आफूलाई दिगदार हुन्छ। र यस्तो प्रकारको बिमार कसैलाई छ भने पनि मनै मनमा आफै आफै झुन्डेर मर्नु मन लाग्ने या अथवा एकान्तमा बस्नु मन लाग्ने छ भने पनि पक्का तपाईँहरू नजिकै कुनै धामी झाँक्री माता राम्रो छ भने त्यहाँ जानुहोस् र तपाईँको उपचार गर्नुहोस्। त्यस पश्चात तपाईँ आफ्नो मेडिकलतिर जानुहोस्, किनभने यो भित्रैभित्र मान्छेको शरीरको भित्र बस्छ, थाहा हुन्न, पत्तै हुन्न कि कहिले यसको शरीरलाई पक्रेर बसिरहेको छ भने, कसको शरीरमा कहिलेबाट बसिरहेको छ भने थाहै हुन्न। हुनु त धेरै मान्छेले भन्छ अहिले यो साइन्सको जमाना भन्छ, साइन्सको जमानाको साथमा धेरै अहिले नहुने नहुने विचित्र किसिमको यस्तो बिमारी निक्लिरहेको छ जो हामीले सोच्नु पनि परेछ। त्यस कारणले यस्तो प्रकारको बिमारीहरू छ भने पनि पक्का राम्रो धामी झाँक्रीतिर जानु। र मेरो घरमा यहाँनिर बिमारहरू यस्तो आइरहेको छ र मैले उपचार गरिरहेको छु। सक्दछ, एक्लै छु म, हर जग्गा जानु सक्दैन। अहिले पनि जग्गा जग्गा बोलाइरहेछ, घरि यतातिर सिलगढी साइडमा पनि बिचरा नानीहरू बिमार छ, त्यहाँ पनि मलाई नानीहरू बचाउनु छ र धेरै अरुणाचलको बोर्डरतिर पनि बोलाइरहेछ र आसामको अझै कुना बोर्डरमा पनि बोलाइरहेछ। म एक्लै छु, कता जाने? त्यस कारणले गर्दा जहाँ जो नानी भर्खरको छ, जो युवावस्था छ, 16, 17, 18 साल छ, उहाँलाई मेरो फर्स्ट प्रियोरिटी उहाँलाई जान्छ कि म त्यो नानीलाई बचाऊँ, किन त्यो नानी केही किसिम भइहाल्यो भने हामीलाई नराम्रो लाग्छ। किन भर्खर केटा आलो बालो केटाकेटीहरू हुन्छ, त्यसलाई बचाउनु हाम्रो फर्स्ट कर्तव्य हुन्छ। जसको 45-80 साल पार भइसकेको छ त्यसलाई चाहिँ अलिक सेकेन्ड प्रियोरिटी दिन्छु, किनभने उहाँले संसार बाँचिसकेको छ। फर्स्ट प्रियोरिटी म त्यसलाई दिन्छु जो भर्खरको केटाकेटी छ, उसलाई फर्स्ट प्रियोरिटी त्यसलाई बचाइहालौँ भनेर। ठिक छ नि, बचाउनु म दुवैजनालाई बचाउँछु, मेरो लागि बिमारी दुइटै हो, लेकिन फर्स्ट बिमारी जो केटाकेटी छ, भर्खर केटाकेटी छ, ठिक छ नि। त म त्यस कारण केटाकेटीलाई म धेरै बचाउन कोसिस गर्छु र भर्खरको केटाकेटीलाई जो उमेर भइसकेको छ उसले जिन्दगी जिइसकेको छ, त्यसमा नराम्रो मान्ने कुरै छैन।
होइन, त्यसलाई उयो गर्ने होइन, गुरु यतातिर जान्छ यतातिर जाने। मेरो लागि जो भर्खर केटाकेटी छ जसलाई बचाउनु मेरो कर्तव्य छ, म बचाउँछु। र हेर्नुहोस् यो भिडियो कि दाईलाई मैले पूजा गरेको थिएँ र उनको शरीरमा के निक्ल्यो बिमार, र फेरि उहाँलाई अलिक दिनको बादमा म पनि उपचार गर्छु। या मबाट हुन्छ या अथवा मबाट कुनै भी धामी झाँक्रीलाई उहाँले उहाँको शरीरबाट यो चिजलाई निकाल्नुपर्छ। र कस्तो लाग्छ तपाईँहरूलाई र कमेन्ट बक्समा पक्का कमेन्ट गर्नुहोला कि यो बिमारलाई तपाईँहरूले कस्तो लाग्छ। पूरा खेल्दै आनो। तपाईँ काँचो वायु हो, लेकिन तपाईँ देवता स्वरूपमा आज घरमा बसेको छ, बिगारेको कसैलाई छैन। तपाईँ आफ्नो भएर गएको नराम्रो गरेको छैन कसैलाई। र तपाईँ अकस्मात अचानक तपाईँको यस्तै मृत्यु भयो, लेकिन तपाईँ घरकै कुल जस्तो भएर र देवी देवता भएर जस्तै एउटा बसेको छ, एउटा काँचो वायु, लेकिन तपाईँले बिगारेको, तपाईँ मान्छे राम्रो हो। पहिला तपाईँ मान्छे राम्रो, नराम्रो होइन, मान्छे राम्रो हो तपाईँ। त्यस कारणले आएको तपाईँ सत्य नानीलाई सत्य आउनुपर्छ। ल सत्य सत्य हो कि होइन भन्नु पर्यो, हो कि होइन? तपाईँ त यार तपाईँ घरबाट कुलबाट उत्रेको हो, हो कि होइन?
म को?
हो कि होइन भन्नु पर्यो? लेकिन तपाईँ कुलबाट उत्रेको, लेकिन तपाईँ आकाशमा तपाईँको मृत्यु पनि भएको हो, हो कि होइन भन्नु पर्यो? तपाईँ एउटा बुढो मान्छे हो तपाईँ, लेकिन आकाशमा अचानक मृत्यु भयो तपाईँको, लेकिन तपाईँ मन राम्रो, एउटा काँचो वायु पनि भनौँ न, काँचो वायु देवता स्वरूप पनि देवता हो तपाईँ, यसै परिवारको हो कि होइन भन्नु पर्यो?
ल ल ल ल,
हो कि होइन भन्नु पर्यो?
मेरै परिवारको हो।
हो कि होइन भन्नु पर्यो? हो कि होइन भन्नु पर्यो? के भएर खसेको तपाईँ भन्नु पर्यो त? के भएर खसेको?
ए
भन्नु पर्यो, लु भन्नु पर्यो, सत्य भन्नु पर्यो, लु भन्नु पर्यो। के भएर खसेको? के भएर? न कसैले हिर्काएर मारे तपाईँलाई, या कसैले तपाईँलाई के गरे, आफै जाँदाखेरि केही रुखबाट खसेर मरेको हो, या माथि पहिरो भएर गरेको हो, या खोलाले लगेको हो? खोलाले लगेको?
बेलौदी टिप्न जाँदाखेरि मलाई
के भयो?
तानेर मार्यो।
हो, केले तान्यो?
म घरको जेठो छोरा, यो घर परिवारको जेठो छोरा।
के भएर तान्यो? केले तानेको तपाईँलाई?
आमालाई लिदिनीले तानेर मारेको।
ए हो, हो, ल ठिक छ। लेकिन तपाईँले यसो घरमा कहिले दुःख पनि दिएको छैन, दुःख दिएछ?
देख्यो छैन।
लेकिन देवता स्वरूपमा आएर बसेको छ, कुलै थानमा कुलैमा भने कुलै भन्यो भने हुन्छ, हो कि होइन?
देवता स्वरूपमा आएर बसेको छु।
हो कसो हो नि?
हो हो ए हो, मेरो घर परिवारमा कहिले सुख शान्ति छैन।
सत्य राम्रो लाग्यो, धेरै खुसी लाग्यो, हो कि होइन? अरू तपाईँलाई के? ल ल ल ल, आज धेरै खुसी।
मलाई कसैले मान मर्यादा पनि गरेको छैन, तर म थपक्क आएर बसेको छु मेरो घरमा, मेरो घर परिवारमा आएर बसेको छु।
हो, ल ल ठिक छ। तपाईँलाई खानमान दिउँला, मान सम्मान दिउँला, पूजापाठ गरिदिउँला। तपाईँलाई के के चाहिन्छ खानापिनाको सामान चढाउनु पर्यो। के खान्छ तपाईँले खानेकुरोहरू? के के खान्छ तपाईँले भन्नु पर्यो।
खाना के खाने? जो हामीले घरमा भात मासु खाने, हामीलाई चोखो नीति चाहियो, घरमा धुप धुना।
के चाहिन्छ? हो, कहिले तपाईँलाई के, तपाईँ बाहिर बस्छ कि भित्र बस्छ?
म घरभित्रै बस्छु, घरभित्र बस्छु, घरबाट म बाहिर जान्न, घरमै बस्छु म।
घरको भित्र बस्छ, कुलमै बस्छ? ल ठिक छ। ल ल ल ल, बहुत राम्रो, बहुत राम्रो, खुसी लाग्यो।
ए
ल अब रक्षा गर्नुपर्छ। कति दिन भयो नानीको शरीरमा बसेको तपाईँ?
यो धेरै भयो, धेरै भयो।
हो, हुन्छ।
कहिले म आउँछु, कहिले जान्छु।
तपाईँ कति वर्षमा खसेको?
यो म खसेको त्यही 16-17 वर्षको उमेरमा।
तपाईँ खसेको हो?
हजुर, म मेरो गाउँमा, मेरो पटौदी भन्ने जग्गामा।
कहाँ खसेको तपाईँ? तपाईँको नाम के हो?
मेरो नाम त,
भन्नु पर्यो, भन्नु पर्यो, सबलाई थाहा हुन्छ।
मेरो नाम के हो?
के हो नाम हो? के नाम हो? तपाईँलाई थाहा हुन्छ आफ्नो नाम पनि।
मेरो नाम
भन्नु पर्यो, सत्य भन्नुपर्छ, भन्नु पर्यो।
सत्य भन्नु।
लु सत्य, आमा सत्य भन्नुपर्छ। लु भन्नु पर्यो। के नाम पर्यो तपाईँको? नाम बोल्यो?
मेरो नाम मैले भुलेँ, मलाई मैले भुलेँ।
भोल्यो नाम बोल्यो। कति वर्ष भयो तपाईँ मरेको अहिले?
म मरेको लगभग 50 वर्ष पुग्न लाग्यो, 50 वर्षभन्दा माथि भइसक्यो।
50 वर्षभन्दा माथि भयो। तपाईँ दाजुभाइ कतिजना थियो?
दाजुभाइ, हामी जेठीपट्टिको दुई भाइ थिए दाजुभाइहरू है।
औ पछि थाहा भएन मरेको भए त्यो हुने हो, त्यो हुने। ठिक छ, लु खेल्दै डुल्दै वनदेवता है, वनदेवी महाराजा महारानी।
मलाई छोडिदेऊ, मलाई
लु अब छोडिदिउँ, छोडिदिने हो, दुःख त दिन्न नि।
छोडिदिन्न, दुःख दिन्न।
ल सत्य छ, यो लड्दैन, लड्दैन, यो चाहिँ घरको कुल हो, यो आफै भएर ऊ भएको चाहिँ आफै मऱ्यो। लु शान्ति होइन ल। ओम बज्र बज्र महाराजा मान्छे लड्की शान्ति ल, शान्ति शान्ति शान्ति। ए उठ ल अब।
तेरो
हेत्तेरी कस्तो हुँदो रहेछ, दूसरा मात्रै देखेको नि।
घाँटी पुरै।
ल छङ्गै भयो ल, हो कि होइन? हो कि?